कोही मान्छेलाई जेनजीको ब्लडको आरोप छ हैन, सिंहदरबार जलाएको आरोप छ, उहाँहरूले अप्रत्यक्ष।
उहाँ चाहिँ मलाई एकदमै मनपर्ने हैन, हर्क साम्पाङज्यू चाहिँ अब धेरै नै मनपर्ने, एकदमै जय जयकार नै गर्ने। हामी सबै उहाँका दाजुभाइ अथवा उहाँका रिलेटिभहरू सबैले पनि, अहिले उहाँका आफ्नै रिलेटिभहरूले पनि किन उहाँलाई खेदो खन्दैछन् त हैन? अरूले तपाईँ भन्नु छैन, आफै म पाइ भन्दै हिँडिरहनु भएको छ भने भोलि गएर उहाँले देश कसरी हाँक्न सक्नुहुन्छ भन्ने एउटा प्रश्न हो हाम्रो हैन, सबै आम जनताको। मैले उहाँलाई कदापि पनि नराम्रो भन्दैन र नराम्रो भन्ने सोच मनसय पनि होइन, तर उहाँले अरूलाई जुन आरोपहरू लगाइरहनु भएको छ त्यो पुष्टि गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने हो कि मान्छेले मुखले मात्रै बोलेर हुँदै हुँदैन। जो कोहीले पनि सत्य तथ्य प्रमाण ल्याएर हैन अदालतबाट पुष्टि भएर आउनु पर्यो हैन। उहाँहरू एमसीसी को मतियार हुन् कि होइनन् कि भन्ने कुरा त अदालतले छुट्याउने होला हैन। हामीले बोल्न त जे पनि बोल्छौँ हामी हैन, सत्य तथ्य बोल्नु पर्यो, त्यही हो। हामी चाहिँ भिडियो बनाउँदै जानेछौँ उहाँहरूको बारेमा, सबैको बारेमा, कसले देशलाई विकसित गर्छ भन्ने कुरा चाहिँ अब पछिको बाटो हेर्दै जाउँ, चुनाव हुन्छ कि हुँदैन भन्ने कुरा मेन कुरा। Thank you so much सबैजना।